Welcome to my channel New Day New Video. आज चाहिँ म तपाईँहरूको पुसअप कमजोरी छ, चिनअप कमजोरी छ, त्यसलाई कसरी सुधार गर्ने, कुन तरिकाले गर्ने र तपाईँ आर्मीमा कसरी सेलेक्ट हुने, विशेष गरेर French foreign legion, British army सबैलाई काम लाग्छ। म चाहिँ ट्रेनिङ प्राप्त है, ब्रिटिस आर्मीको पनि फ्रेन्च आर्मीको पनि ट्रेनिङ प्राप्त यङ बोय भन्नु मिल्दैन, अलिक एज चाहिँ गइसक्यो है। तपाईँहरू जस्तो 16-17 उमेर त छैन, तर 16-17 वर्षको उमेरको भाइहरूसँग कम्पिटिसन गर्ने मेरो क्षमता छ, क्यापेबल छ, म सक्छु। त्यही भएर मैले यङ बोय भन्दै स्टिल हामी सधैँभरि एक्सर्साइज गऱ्यो भने चाहिँ यङ नै भइन्छ। काम गर्न सकिन्छ, रनिङ गर्न सकिन्छ, एभ्रिथिङ गर्न है, सेक्स पार गर्न, के गर्न चाहियो एभ्रिथिङ गर्न सकिन्छ। भन्नुको मतलब नेगेटिभतिर नजाओस्, पोजिटिभतिर जाउँ हामी। तपाईँलाई चिनअप र पुसअप कसरी बढाउने, तपाईँको मेन गल्तीले गर्दाखेरि चाहिँ तपाईँको चिनअप पुसअप कहिले पनि बढ्दैन र खानकिमा पनि ध्यान दिनुहोस्। म तपाईँलाई अन्तिमसम्म बताउनेछु, ध्यान दिएर हेर्नु भिडियो र कोसिस गर्नुहोस्। मैले भनेको चिजहरू कोसिस गर्नु भने तपाईँले एक महिनामै तपाईँको 5-6 पुसअप ग्रो भएर जान्छ कि सक्दै नसक्नेहरूको पनि है। कोसिस मेन फोकस गर्नुहोस्, त्यसपछि मलाई फलो गर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानलमा तपाईँको नोटिफिकेसन तपाईँको मोबाइलमा टाङल्याङ्ग झर्नेछ। अब भिडियोतिर जाउँ है त। फ्रेन्च आर्मीमा चाहिने तपाईँलाई नम्बर 1 पुसअप गुड पर्फर्मेन्स गर्नको लागि र तपाईँको बडी मेन्टेन गर्नको लागि अप्पर बडी एकदमै राम्रो स्ट्रङ बनाउनु छ भने तपाईँले पुसअपलाई कहिले पनि नछुटाउनुहोस्। र विशेष गरेर आर्मी भिड्ने भाइहरूलाई, French army, Indian army, British army, तपाईँहरूको चेस्ट अलिकति कमजोरी छ भने पुसअपलाई ध्यान दिनुहोस्। पुसअप कसरी गर्ने, पुसअप नबढ्नुको कारण र चिनअप तपाईँले या हेभिङ गर्नु नसक्नुको मुख्य कारणहरू छ, त्यो कारणहरू म सिकाइदिन्छु है। तपाईँले यसलाई सुधार्नु भयो भने, एभ्रिडे प्र्याक्टिस गर्नुभयो भने तपाईँले मजाले सही सही ल्याम ल्याम हान्न सक्नुहुन्छ कि है। तपाईँले म पहिले पुसअप ह्यान्डको पोजिसन है, विशेष गरेर तपाईँको ह्यान्डको पोजिसनलाई उदाहरणको लागि एउटा डायमन्ड पुसअप गर्नुभयो, तपाईँलाई एकदमै गाह्रो पर्छ, तपाईँको यो भाग मजाले खेल्न पाउँदैन, यो भागलाई धेरै असर पर्छ। तपाईँले धेरै वाइड गर्नुभयो, तपाईँको यहाँ यो एङ्कलमा पेन आउने सम्भावना, यहाँ पेन आउने सम्भावना। तपाईँले पुसअप गर्दाखेरि जहिले पनि हातलाई चाहिँ तपाईँको सोल्डर, यो सोल्डर लेभलभन्दा थोरै है अलिकति बाहिर राख्नुहोस्, थोरै हल्का भिसेपमा लानुहोस्, यो हातलाई यो भिसेपमा लानुहोस् है। देख्नुभयो नि, तपाईँले यो गर्नुभयो भने गाह्रो भयो, तपाईँले वाइड गर्दा पनि गाह्रो हुन्छ। तपाईँलाई म वाइड गरेर देखाउँछु कति गाह्रो पर्छ, पेन आउँछ हेर्नुहोस् है, ए पुरै इन्जुर आउँछ तपाईँको यो यहाँको हाम्रो एङ्कल हुन्छ, जोइन हुन्छ, त्यहाँ पेन आउँछ। अनि तपाईँले क्लोज हान्नुभयो, क्लोजमा पनि तपाईँलाई गाह्रो पर्यो, भनेको ठाउँमा पर्दैन है। विशेष गरेर यो हान्दाखेरि ट्राइसेपमा पर्छ, ट्राइसेप र चेस्टको क्लोज भागलाई पर्छ। तपाईँले हान्दाखेरि वाइट थोरै तपाईँको सोल्डरभन्दा बाहिरपट्टिको भागलाई पार्नुभयो भने मजाले हान्न सक्नुहुन्छ है। ए ठ्याक पुस, तपाईँलाई केही असर परेन। तपाईँ एल्बोलाई जहिले पनि एल्बोलाई पुसअप गर्दा तपाईँले एल्बोलाई यो नखोल्ने, जहिले पनि यो हुनु पऱ्यो हात है। अनि तपाईँलाई यो ट्राइसेपलाई पऱ्यो, अनि तपाईँको यो जोइन्ट पनि सेफ्टी भयो, तपाईँको एल्बो पनि सेफ्टी भयो। उदाहरणको लागि तपाईँले रङ पुसअप हान्दाखेरि तपाईँले हातलाई यसो गर्नु पऱ्यो, तपाईँको जोइन्टलाई जान्छ, ब्याक गयो नि, यो ब्याक जाँदाखेरि तपाईँलाई असर पर्छ। पुसअप गर्दा जहिले पनि यो है, यो होइन, यो गर्ने, यो नो यो है, यो पुस ट्राइसेपलाई पनि मजाले पऱ्यो, त्यसलाई पनि मजाले पऱ्यो। उदाहरणको लागि यो साइडबाट देखाइन्छ तपाईँलाई, राइट पुसअप है, एप्सलाई कोरलाई टाइट गर्ने, पेटलाई पनि मजाले पऱ्यो, खुट्टा तन्के हुनु पऱ्यो, खुट्टा यो घुँडा खुम्चिनु भएन, तन्के हुनु पऱ्यो, ह्यान्ड तन्केको हुनु पऱ्यो। चेस्टलाई जहिले पनि यसो नगर्ने, चेस्ट अप गर्ने, चेस्ट अप गर्ने बित्तिकै अटोमेटिक तपाईँको पोजिसनमा आइहाल्छ, तपाईँको अप्पर बडीलाई मजाले भेट्छ। ए तल झऱ्यो है, हात यो होइन, यो हात यता गर्ने होइन है, हातलाई चाहिँ यो भित्र आउट होइन इन, ए पुस है। यो हान्नु भने तपाईँको चेस्ट बिल्ड हुन्छ, तपाईँको यो चिनाफको पावरलाई पनि एकदमै सपोर्ट गर्छ क्या है त।
तपाईँले पुसअप एकदमै राइट फर्ममा हान्नुभयो भने तपाईँको चेस्टको भाग है, lower chest, middle chest, upper chest र तपाईँको आउटर चेस्टलाई पनि दामी पर्छ, बुस्ट हुन्छ कि। तपाईँले त्यो मात्रै नभएर पछाडिको ब्याकको भागलाई पनि दामी पर्छ र ट्राइसेपलाई पनि एकदम राम्रो पर्छ। तपाईँको पुसअप गर्दाखेरि कोरलाई पनि, एप्सलाई पनि, एब्डोमिनललाई पनि परिराखेको हुन्छ। तपाईँले फोकस गर्नुहोस्। सक्दै नसक्ने मान्छेहरूले पनि प्र्याक्टिस मेक टु पर्फेक्ट भन्छ। जति तपाईँले मेहनत गर्नुहुन्छ त्यति तपाईँले बुस्ट हुँदै जान्छ पावरहरू र कोसिस गर्नुहोस्, तपाईँ 100% आर्मी हुन्छ। अब तपाईँलाई म चिनअप हान्ने सिकाउँछु, कसरी चिनअप हान्ने है त। तपाईँहरूले चिनअप गर्नै नसक्नुको एउटा कारण पनि छ, तपाईँको हातको पोजिसन कि तपाईँको सोल्डर लेभलको पोजिसनलाई मिलाउनु पऱ्यो कि। कसैले क्लोज गर्नुहुन्छ, क्लोज गरिसकेपछि तपाईँको सोल्डरको भाग मजाले खेल्नु पाउँदैन, तपाईँको सोल्डरको भागलाई पेन आउँछ है। उदाहरणको लागि यी कति गाह्रो भयो हेर्नु त, यो सोल्डर अल्झ्यो। अनि तपाईँले धेरै वाइड गर्नुहुन्छ, धेरै वाइड गर्दा पनि तपाईँको यो भाग छ नि, यो भागलाई धेरै असर पर्छ र भनेको समयमाथि पुग्न सक्नुहुन्न, तपाईँको इनर्जी लस हुन्छ। जहिले पनि तपाईँले चिनअप हान्दाखेरि यो सोल्डरदेखि थोरै भिसेपमा राख्ने है, खेल्नु पाओस् हात। यो गर्नुभयो भने गाह्रो भयो, धेरै वाइड गर्नुभयो भने गाह्रो हो। तपाईँले चाहिँ यो भाग सोल्डर लेभल छ, सोल्डरको भागभन्दा थोरै बाहिर भिसेपमा राख्ने, यो तरिकाले यो डिस्टेन्समा राख्नु भने तपाईँलाई चिनअप हान्नु धेरै सजिलो पर्छ। तपाईँको यो भाग खेल्नु पाउँछ, यो भाग र यो सोल्डरको भाग तपाईँको यसले असर गर्छ, यो पनि खेल्नु पायो मजाले। हेर्नुहोस् उदाहरणको लागि ए सिधा झऱ्यो, माथि गए, मजाले खेल्न पाएँ है। तपाईँ क्लोज गर्नुभयो भने तपाईँको यो चिउडा कट्नु गाह्रो पर्छ। हामी आर्मीमा चाहिँ चिनअप गर्दाखेरि यो भाग कटाउनुको लागि चाहिँ मजाले यो भाग खेल्नु पऱ्यो है, अनि मजा तपाईँको कट्छ। एउटा न्यू टिप्स, ए पोजिसन हेर्नुहोस्, 1 फुल झर्ने, 2 3 4 5 6 7 8। लो आज तपाईँलाई मैले चिनअप र पुसअप राइट फर्ममा कसरी गर्ने भनेर सिकाइदिइसकेँ। तपाईँले अझै इनर्जी बिल्ड गर्नुको लागि चाहिँ दिनमा एक दिन ग्याप गरेर अर्को दिन हान्नुहोस् त, तपाईँको इनर्जी मजाले बुस्ट भइरहेको हुन्छ। एक दिन गर्दाखेरि सधैँको भन्दा अलिकति बेसी ट्रेनिङ गर्नुभयो भने तपाईँको अलिकति पेन आइरहेको हुन्छ मसललाई, तर त्यो पेन भनेको एकदमै राम्रो पोजिटिभ पेन। तपाईँको एक्सर्साइज गर्दाखेरि पेन आएन भने चाहिँ तपाईँको त्यो एक्सर्साइज पुगेको छैन है। पेन आउने पनि विभिन्न तरिकाको हुन्छ। तपाईँको जुन ठाउँमा तपाईँले एक्सर्साइज गर्नुभयो त्यहाँ पेन आयो भने बेटर। तपाईँको त्योभन्दा बाहेक तपाईँले चेस्टको पुसअप गर्नुभएको छ, तपाईँको यतातिर पछाडितिर ढाँटहरू दुख्यो है, तपाईँको यो जोइनहरू यतातिर दुख्यो है, जोइनहरू दुख्यो भने तपाईँको यो नेगेटिभ पेन हो, फेरि यसले असर गर्छ तपाईँको है। चेस्टको हान्दाखेरि जहिले पनि चेस्टको मसलमा पेन हुनु पर्यो, अनि ट्राइसेपको भागमा पनि हल्का पेन हुनु पर्यो, त्यसलाई चाहिँ पोजिटिभ पेन भन्छ है। त्यसलाई एक दिन ग्याप गरेर पर्सिपल्ट हान्नुहोस्, तपाईँको ग्रो हुन्छ। त्यति गर्दा पनि ग्रो भएन भने तपाईँले सक्नुहुन्छ भने हाई प्रोटिनयुक्त खानाहरू अनि तपाईँको यो फाइबरयुक्त खानाहरू, झोलिलो पदार्थहरू युज गर्नुहोस्। तपाईँले यो मासु मांसहरू छ, अलिकति फ्याट लो भएको चिजहरू खानुहोस्। अनि तपाईँले अर्को खाँदै नखानुहोस्, बोसोदारयुक्त तारेको, तेलमा तारेकोहरू चाहिँ सबैभन्दा हाइजेनिक मानिन्छ फिटनेसको लागि। त्यसले तपाईँको जति एक्सर्साइज गर्नुहुन्छ त्यसले 200% असर गरेको हुन्छ तपाईँलाई है। तपाईँले त्यो फ्याटलाई काट्नुको लागि तपाईँले यति मेहनत गर्नुपर्छ, यति मेहनत गर्नुपर्छ, कति दिन एक्सर्साइज गर्नुपर्छ भनेर तपाईँले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। धेरै गाह्रो पर्छ, त्यही भएर खानामा मेन्टेन गर्नुहोस् अनि हड्डीको सुपहरू खाने कोसिस गर्नुहोस्, फ्याटलाई कम गर्नुहोस्, तपाईँको एक्सर्साइज ग्रो भएर जान्छ। तपाईँको सक्दै नसक्ने ह्याभिङ पुसअपै सक्दै नसक्नेहरूले पनि यो फलो गर्नुहोस् त। अनि फ्रुटमा बल गर्नुहोस् है, तागतिलो फ्रुटहरू, फ्रुटले तपाईँलाई असर गर्दैन कहिले पनि। जङ्क फुडहरूबाट टाढेर रहनुहोस्, तपाईँको सपना साकार हुनेछ, पुरा हुनेछ है त। ल सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, तपाईँलाई यस्तो भिडियो लिएर आउनेछु। Bye bye.